नाटक नदेखा, छलकपट नगर। मान्छेलाई दोष लगाएको होइन कि?
होइन,
को हो त तँ? वीर हो? कुन वीर हो? कुन वीर हो भन्न?
बिरामीकै भस्म होस्,
होइन भने म कालो वीरको भस्म होस्।
होइन भने म कालो वीरको
ल भन्,
भस्म होस्,
भस्म होस्, सत्यनाश होस्।
भस्म होस्, सत्यनाश होस्।
अब छोड्छ होइन त?
अब छोड्छु मलाई, म यो छोड्छु होइन, म जान्छु। अब मलाई छोडिदिनुहोस्, म यसलाई पनि छोडिदिन्छु।
ल छोड,
यसलाई पाउनलाई मैले के के मात्रै गरेँ।
ल
यो
अहिले कतिको ठिक हुनुहुन्छ तपाईँ?
अहिले म ठिक छु, पहिलाभन्दा अलिक धेरै बिसेक भएँ।
75% ठिक लाग्यो।
नेपालमा घटेका घटनाहरूको जानकारी, नयाँ नयाँ म्युजिक भिडियो, कमेडी भिडियो, चेतनामूलक वृत्तचित्र, नेपाली फिल्महरू सम्पूर्ण एउटै च्यानलमा हेर्न र मनोरञ्जन लिनको लागि हाम्रो मोडर्न टिभी सब्सक्राइब गर्न नभुल्नुहोला।
बोल है, यता फर्क, यता फर्क, प्रश्न बोल, प्रश्न बोल। मान्छेलाई आक्षेप लगाउने होइन। त्यस्तो बोल्यो उस्तो बोल्यो, के बोल्यो, के आयो, बोल्यो, को बोल्यो, के आयो, देख्यो? झाँक्रीको शक्तिपीठ हो यो। मान्छेलाई त्यत्तिकै आक्षेप लगाउनु मिल्छ? को चढ्यो अरे तिमीलाई अघि? कसले बिगाऱ्यो रे? भन, प्रश्न भन, प्रश्न भन, ल बोल, ल बोल, सत्य बोल। यो शक्तिपीठ हो, नाटक नदेखा, छलकपट नगर। मान्छेलाई दोष लगाएको होइन कि?
होइन,
को हो त तँ? वीर हो? कुन वीर हो? कुन वीर हो भन्न?
मसान
कुन मसानको भन्? ल प्रश्न, प्रश्न बोल, प्रश्न बोल। कुन वीर हो तिमी ल भन्? अनि तिमी मलाई त मान्छेले लगायो भन्दै आउँदै थियो त तिमी अघि। मान्छेले लगाएको हो? को मान्छेले? को मान्छेले लगायो? त्यो मान्छेलाई दोष लगाउनु मिल्छ?
मलाई
मिल्छ? मान्छेले लगाएर लाग्छ? फटा बोल्ने, फटा बोल्ने। ओइ प्रश्न बोल, प्रश्न बोल, बोल। ओइ सिधा हेर, सिधा हेर, सिधा, सिधा, प्रश्न बोल, प्रश्न बोल। देख्यो कस्तो हुँदो रहेछ? अरू ठाउँमा जस्तो हुन्छ कि यहाँ कस्तो हुँदो रहेछ?
यहाँ पर छ, यहाँ
कडा छ, एकदमै कडा रहेछ। शक्तिपीठ देख्यो? के को शक्तिपीठ रहेछ ल भन्दा?
म छोडेर जान्छु,
यसलाई छोड्छ कि छोड्दैन?
छोड्छु अब
छोडेन भने के गर्ने? अहिले यसरी छोड्छ भनेर हजारपल्ट पिरिसक्यो रे।
म धेरै हो
अहिले पनि त फटा फटा बोल्छस्, फटा बोल्छस्।
अब म जान्छु, अब म जान्छु छोडेर आउँदिनँ,
जान्छ होइन त? अबदेखि आउँदैन नि। आयो भने के गर्ने? आयो भने के गर्ने?
आउँदिनँ अब, आउँदिनँ अब, आउँदिनँ अब, अब आउँदिनँ म।
जिन्दगी आउँदैन होइन त? कहिले पनि मान्छेलाई आक्षेप नलगाऊ, मान्छेलाई दोष नलगाऊ। तिम्रो खुसीले तिमी आफै आउने अनि मान्छेले लगायो भन्ने, मान्छेले लगाएको हो त? होइन रहेछ नि त। अनि किन तिमी अघि मलाई मान्छेले लगाएको भन्दै थियौ?
गल्ती गरेँ मैले, यसको जिउमा बसेको 12-15 वर्ष भइसक्यो।
अनि
यसलाई मैले पाउन सकिनँ। यसलाई मैले आफन्त कहाँ गएर मैले आफ्नो बनाउनलाई धेरै कोसिस गरेँ, सकिनँ। अब म छोड्छु।
छोड्छ होइन त? ल छोड। ओम दानकी हुङ हुङ सितो, हात खुल्ला गर्ने, हात खुल्ला गर्ने। ओम दानकी हुङ हुङ सितो गुपे काइटिङ ज्या कम्बारी लुसुबा काल बुर्ने फुम्बारी सुबा।
थोला बजर गुरु तिब्लिङ सरमगुम शुभ महागुरु उर्गेन गुरु टाक्पो दलकी तमगागी ठिल सिजो पुजो तन्जी होङ होङ तोर्जे टाक्पो सी टाक्पो उर्गेन ngayu रुबा रुबा क्यानबा चेन्चे nguldo तरकाइङ फिलबा शनि ठ्याङड्याङ नम्नी ठ्याङड्याङ शनि नम्नी पेट पेट्यो सा ठ्याङ भइरह नम ठ्याङ भइरह सा धुर भइरह नम धुर भइरह राउमा कोर्दोङ जे याल रुलकाङरी दुङदुङ छेपा बहुत बहुत पेमला दन्त सिमकाङरी दु फुर्बासे ढिलबासे स्याकुसे स्यारुसे रिङासे धोर्जेसे फुर्सै मारो दुर्सै मारो छेद मारो भेद मारो छेद मारो भेद मारो मरिमसान जोरी सतुर ऐरी बैरी वीर बिजुवा मारो फुर्बासे ढिलबासे स्याकुजी स्यारुसे रिङासे धोर्जेसे उर्गेन गुरु
अब म जान्छु, अब म यस्तो जिउमा बसेर खेल्दिनँ, यसको जिउमा खेल्दिनँ म। अब म खेल्दिनँ, म खेल्दिनँ, अब म खेल्दिनँ।
खेल्दैन। खेल्यो भने के गर्ने? तैँले त 1000 पल्ट झुकाइसक्यो रे नि त।
यो 150 ठाउँमा गइसक्यो,
50 ठाउँमा 1000 ठाउँमा गइसक्यो, कुनै माता पिताले केही गर्नु सकेन।
यसले निकाल्न सक्दैन, सकेन,
अब यो वन झाँक्रीले के गर्छ ल भन?
निकाल्छ, निकाल्छ।
निकाल्छ होइन त?
अब जान्छु म आफ्नो ठाउँमा जान्छु।
जान्छ होइन त? गएन भने ल कसम खाऊ, यहाँ तामाको भाँडो छुएर कसम खाऊ।
मैले धेरै कसम खाएँ, धेरै ठाउँमा गएँ, यसको जिउमा बसेर मैले धेरै यसको जिउमा बसेर यसलाई मैले अब म जान्छु है, अब म एकछिन कामेर जान्छु,
कसम खाऊ, कसम खाऊ, पहिले कसम खानुपर्छ।
कसम खान्छु।
कसम, यहाँ तामाको भाँडो छु, यहाँ छु, यहाँ छु, यहाँ छु। कसम कसम खा, कसम खा। ल 3 सत्य 3 बाजा भन्, 3 सत्य 3 बाजा भन्,
3 सत्य 3 बाजा,
7 सत्य 7 बाजा,
7 सत्य 7 बाजा, 9 सत्य 9 बाजा।
9 सत्य 9 बाजा। आजदेखि यो बिरामीलाई छुयो भने मेरो खरानी होस्, भस्म होस्।
आजदेखि यो बिरामीलाई भयो भने मेरो होस्, भस्म होस्।
यति यो कुरा
यति यो कुरा कुनै वीरले, कुनै छल कपटले, जादुले नभएर
कुनै वीरले, कुनै छलकपटले, कुनै जादुले नभएर यति बिरामीले
बिरामीले
पागलपन मनस्ती देखाएको हो भने बिरामीकै भस्म होस्,
पागलपन मनस्ती हो हुँदैन, हुँदैन, हुँदैन।
बिरामीकै भस्म होस्।
बिरामीकै भस्म होस्,
होइन भने म कालो वीरको भस्म होस्।
होइन भने म कालो वीरको
ल भन,
भस्म होस्,
भस्म होस्, सत्यनाश होस्।
भस्म होस्, सत्यनाश होस्।
अब छोड्छ होइन त?
अब छोड्छु मलाई, म यो छोड्छु होइन, म जान्छु। अब मलाई छोडिदिनुहोस्, म यसलाई पनि छोडिदिन्छु।
ल छोड,
यसलाई पाउनलाई मैले के के मात्रै गरेँ, यो मेरो जिउमा त्यसको जिउमा बसेको धेरै वर्ष भइसक्यो।
ल।
यसलाई पाउनको लागि मैले के के गरेँ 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 गरेँ, तर मैले सकिनँ।
अनि यो शक्तिपीठमा, यो वन झाँक्रीको शक्तिपीठमा चाहिँ कस्तो लाग्यो त?
राम्रो छ,
राम्रो छ? अब छोड्छ नि?
अब छोड्छु म।
अब यति कसम तामा छुएर कसम खाएको छ, तेरो भस्म होला नि।
अब म कसम खाइसकेँ, अब म जान्छु, म भस्म आउँदिनँ।
केही गरी यो बिरामी फर्केर आयो भने तेरो अब भस्म होला है।
अब म आउँदिनँ।
ल छोड, हो
अब म जान्छु। छोड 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 छोड, अब म काम छु, जान्छु है त।
ल जा।
हजुर। हेलो। हजुर हजुर, आएँ, हजुर आएँ। आएँ हजुर आएँ। हजुर हजुर। हस् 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 हस्।
होस आयो, छोड्यो। कति भयो यस्तो भयो? 12-15 वर्ष।
म सर बाइकमा आउनुभयो क्या, बाइकमा हेर्दै हेर्दै आउनु, त्यसपछि यहाँभित्र आउनुभयो। त्यसपछि अनि सोधपुछ गर्न लाग्नु।
कहाँदेखि समात्छ? हल्का तान्नु तान्नु तान्नु, गाह्रो हुन्छ एकदम।
दर्शकबिनहरू, जुन मसान घाटमा राति उहाँको जुन उपचार भइरहेको थियो त्यसको विषयमा कतिको उहाँ ठिक हुनुभयो अथवा भएन भनेर पनि हामी पछिको भिडियोमा हामी तपाईँलाई प्रत्यक्ष रूपमा सुनाउनेछौँ र देखाउनेछौँ उहाँहरूसँग भेटेर भनेर हामीले बाचा गरेका थियौँ। त्यसै कारणले उहाँहरू आज फेरि पनि हिजो आउनुभएको रहेछ, चितवन भन्नुभएछ र नवलपरासी, सरी नवलपरासीबाट आइपुग्नु भएको रहेछ। आज फेरि पनि उहाँसँग केही कुरा थोरै मात्रै म सोध्छु दर्शकबिनहरू, अहिले कतिको ठिक हुनुहुन्छ तपाईँ?
अहिले म ठिक छु, पहिलाभन्दा अलिक धेरै बिसेक भएँ। अहिले
धेरै धेरै विषयको त्यस्तो अब पहिलाको जस्तो गाह्रो हुने एकदम त्यो बेलुका बेलुका त्यस्तो के के अब जस्तो अब साउन्ड अब बोलीहरू सुन्ने अँध्यारोमा त्यस्तो केही भएको छैन हजुरलाई?
नदेख्ने गरेर अलिअलि कराउँछु, अलि न पहिला जस्तो कराउन्न, लुकेर कराउँछ, मसँग बोल्न आउँछ।
जे होस् अब चाहिँ ठिक भयो जस्तो लाग्यो है तपाईँ?
अलिक अलिक ठिक भयो जस्तो लाग्यो, अलिक बिसेक भयो जस्तो लाग्यो।
दर्शकबिनहरू, उहाँको बुवा पनि हुनुहुन्छ, उहाँसँग चाहिँ हामी केही कुरा गर्नेछौँ। सर, हजुरलाई के लाग्छ अहिले हजुरको छोरा एकदमै ठिक भयो जस्तो लाग्छ तपाईँ?
50%, 75% ठिक लाग्यो।
75% ठिक भइसक्नुभयो एकदम। अब त अब 25% बाँकी रह्यो, त्यो त अब ठिक भइहाल्छ भन्ने सोचमा हुनुहुन्छ?
अब त्यो मेडिसिन दबाई उपचारबाट सन्चो होला भन्ने चाहिँ पक्का कन्फर्म छ।
हजुर हजुर। गाउँबाट चाहिँ हिजो आउनुभयो है?
हिजो बेलुका आएको हजुर।
अब फेरि कहिले फर्किँदै हुनुहुन्छ?
आजै फर्किनु पर्ने हुन्छ हामी आज।
अब फर्केर फेरि पनि आउनु पर्ने भनेर भन्नुभएको छ कि हाम्रो झाँक्री सरले, अथवा अब ठिक भयो अब आउनु पर्दैन भन्नुभएको?
अब बिचमा हामी 2 महिनाको ग्याप राखेर फेरि आउँछौँ। बिचबिचमा हामीले कन्ट्याक्टमा रहन्छौँ र अब सन्चो नलागेको खण्डमा त उहाँले नै उपचार, उहाँसितै हामी उपचार गर्नुपर्ने हुन्छ।
अब कतिचोटि आउनुपर्छ भनेर भन्नुभएको छ उहाँले?
उहाँले विशेष कहिले पनि अब सन्चो लागेपछि त आउनु परेन र पनि उहाँसँग त हामीले कन्ट्याक्ट राख्नुपर्ने हुन्छ, किनभने मेरो छोरा अब सन्चो लाग्यो पछि त मेरो त एउटा छोरा वापस आए जस्तो हो, त्यही भएर चाहिँ।
हजुरहरूले फेरि पनि हाम्रो मोडर्न टिभीलाई टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। दर्शकबिनहरू, तपाईँहरूले प्रत्यक्ष रूपमा चाहिँ देखिरहनु भएको छ जुन उहाँको उपचार पनि भइरहेको हामीले तपाईँको माझमा ल्याएका थियौँ। फेरि पनि आज ठिक भएर पनि हजुरहरूको सामु आएर भन्नुभएको छ उहाँहरू अब लगभग लगभग 75% ठिक भइसक्नु भएको छ। उहाँहरू आज फेरि पनि गाउँ फर्किँदै हुनुहुन्छ नवलपरासी। उहाँहरूको स्वास्थ्यको हामीले कामना गर्दै उहाँहरूलाई पनि बिदाई गर्छौँ। हस् त, धन्यवाद, हजुरहरूको यात्रा शुभ रहोस्।
हस् त, धन्यवाद।
हस्, thank you so much bye.